धन्य कुमारी मारियाको एलिजाबेथसँग भेटघाट भएको स्मृतिमा मई 31को दिन विश्वका क्याथोलिक मण्डलीले आजको दिनलाई भव्यताको साथमा पालन गर्ने गर्छ। लुकसको सुसमाचारमा वर्णन गरिए अनुसार मरियाले स्वर्गदूत गब्रियलबाट आफू ईश्वरको आमा बनिने सन्देश प्राप्त गरेपछि आफ्नी दिदी एलिजाबेथलाई भेट्न गएको घटनालाई आजको पर्वले स्मरण गर्छ। यो घटना मरियन भक्तिको एक प्रमुख हिस्सा हो र क्याथोलिक चर्चमा महत्त्वपूर्ण छ। यसै घटनालाई पर्वको रूपमा पालन गर्दै खरसाङका सन्त पाउल क्याथोलिक चर्चले माता मरियाको शोभा यात्रा निकाल्यो। सन्त पाउल गिर्जाघरमा भेला भएका मण्डलीका सदस्यहरूलाई आजको पवित्र दिवसको औचित्य अनि महत्त्वबारे फादर अल्फन्स लेप्चाले बताएका थिए। भजन गाउँदै प्रार्थना गर्दै यात्राले खरसाङ बजारको परिक्रमा गर्यो। यात्रा सन्त अल्फन्सस पाठशालामा आयोजित ख्रिस्टीय मिसा बलिदानमा परिणत भएर टुङ्गियो।
शुभराय तपाईँ सबैलाई। म फादर अल्फोन्स। यहाँनिर हामी आज यो शुभ दिनमा माता मरियाको चाड, माता मरियाको Visitation of Blessed Virgin Mary to एलिजाबेथको यो फिस्ट डे हो। माता मरियाले एलिजाबेथलाई भेट्न जानुभएको चाड मनाइरहेका छौँ। यसको बहुमूल्य सन्देश हाम्रो लागि के बन्न जान्छ, यसको सबैभन्दा इम्पोर्टेन्ट सिग्निफिकेन्ट हाम्रो लागि के छ भने चाहिँ माता मरियालाई जब गाब्रिएल दूतले दर्शन दिए, उहाँलाई पनि खुसीको खबर दिएको थिए, तर अरू आएर उहाँलाई भेट्नुभन्दा उहाँ आफै गएर अरूलाई भेट्नु भएको थियो। अनि यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो यो ख्रिस्तीय जीवनमा यसको महत्त्व के छ भने चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले चुन्नुभएको छ। अनि यहाँ हाम्रो सन्त पाउलले एफिसियनहरूको पत्रमा लेख्नुभयो जस झैँ तपाईँ र मलाई एक अध्यायमै लेखिदिनु भएको छ 13 पदमा, हामी सबै परमेश्वरका छोराछोरी हौँ अनि हाम्रो हृदयमा परमेश्वरको पवित्र आत्माको छाप लागेको छ, मोहर लागेको छ, होइन? अनि त्यो मोहरले गर्दाखेरि हामी सबै परमेश्वरका छोराछोरी हौँ। हामी ख्रिस्तीय हौँ, अख्रिस्तीय हौँ, सबै दाजुभाइहरू सबै परमेश्वरका छोराछोरी हौँ। त्यसर्थ हामीलाई परमेश्वर हाम्रो हृदयमा छ। अनि यो परमेश्वरलाई तपाईँ र मैले पाइसकेपछि चाहिँ तपाईँ र मैले पनि अरूको सेवा गर्नुपर्छ भन्ने चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मलाई आजको यो फिस्ट डेले, आजको यो पर्वले तपाईँ र मलाई जनाउँदछ। माता मरियाले पनि त्यही गरेका थिए। उहाँलाई सन्देश दिए तापनि उहाँले अति राम्रो पाराले सन्देश पाए तापनि त्यो सन्देशलाई उहाँले अलिक पर राखेर आफ्नी अलिक बुढी भएका आफ्नो जो पनि कजन थिए उहाँलाई भेट्नका निम्ति दौडिएर जानुभएका थिए अनि उहाँसँगै बस्नुभएका थिए। अनि यो चाहिँ तपाईँ र मैले आज मनाइरहेका छौँ, यो पर्व मनाइरहेका छौँ। अनि यसै पर्वमा आज हामी मेको अन्तिम दिन पनि मनाइरहेका छौँ। अनि यो मे महिना चाहिँ हाम्रो माता मरियालाई चढाएको महिना हो। अनि यो प्राचीन समयदेखि भएर आएको अनि 13औँ शताब्दी 14औँ शताब्दीमा यो तपाईँ र मलाई दिएको हो, चर्चले दिएको हो। अनि त्यहाँदेखि हामीले यो भ्याटिकन सेकेन्डदेखि तपाईँ र मलाई दिएको अर्को एउटा महत्त्वपूर्ण कुरा छ। त्यहाँ उहाँहरूले यो 31 मे चाहिँ माता मरियाको, यो मेभरि माता मरियाको चाड हो। अनि 31 मे चाहिँ यो पर्वमा चाहिँ हामी यो माता मरियाको डिभोसन भक्ति चाहिँ हामीले अन्त गर्दछौँ भनेर हामीले यहाँनिर आज यो यात्रा उठाइरहेका छौँ, या यात्रा गरिरहेका छौँ माता मरियालाई। अनि तपाईँहरू सबैलाई जो पनि माता मरियाको भक्त हुनुहुन्छ, माता मरियालाई माता मान्नुहुन्छ, माता मरियालाई परमेश्वर होइन तर माता मान्नुहुने सबैलाई, परमेश्वरको आमा मान्नुहुनेलाई, थियोटोकस मान्नुहुनेहरूलाई सबैलाई मेरो अभिवादन, मेरो शुभकामना। अनि परमेश्वर माता मरिया जसलाई तपाईँले चिन्नुभएको छ, सुन्नुभएको छ नाम, सबैले तपाईँहरू सबैलाई प्रशस्त आशिष दियोस्। हामी यही कामना गर्दछौँ ख्रिस्ट हाम्रा प्रभुद्वारा।